साता सातामा पूजा गर्नुको महत्व अत्यन्तै अत्यन्तै ठुलो चाहिँ अर्थ राख्छ यो साता साताको पूजाले। जस्तै आज आइतबार हो नि, आइतबारको दिनमा बित्यो भने आइतबारदेखि अब अर्को आइतबार उसको पहिलो साता, दोस्रो आइतबार दोस्रो साता, त्यो साता सातामा चाहिँ उसलाई चाहिँ दुःख पीडा अलि धेरै हुने। अनि विशेष गरेर साता साताको पूजाको महत्व एउटा महत्त्वपूर्ण पाटो के रहेछ भनेर बुझ्दाखेरि 7 हप्तामा अब आज आइतबार बित्यो, अर्को आइतबारमा पनि ऊ मृत्यु हुँदाखेरि उसको कस्तो प्रकारले मृत्यु भयो, त्यो मृत्युको अनुभव उसले पहिलो सातामा पनि उसलाई हुँदो रहेछ। भन्नुको मतलब ऊ पहिलो सातामा एकचोटि मृत्यु हुन्छ, उसको आत्मा उसको चित्तले एकपल्ट मृत्यु हुन्छ। मृत्यु भएर पनि ऊ फेरि पुनर्जन्म नयाँ जन्ममा प्रवेश गर्न नसकेर फेरि अन्तर्भावमै फर्केर आउँछ। उसको पुनर्जन्म असफल भयो। भन्नुको मतलब के हो भने उसको पहिलो साताको तिथिमा मृतकको पुनर्जन्म असफल भयो, हैन, ऊ चाहिँ अब विफल भयो भनौँ न। त्यसपछि अन्तर्भावमै फर्किएपछि फेरि ऊ भौतारिन्छ, फेरि दुःख तनावहरू, डर त्रासहरू, आपत्ति विपत्तिहरू भोग्नुपर्छ भर्दोको यात्रामा त। फेरि दोस्रो सातामा दोस्रो आइतबारमा फेरि त्यो अपर्च्युनिटी हुन्छ उसको फेरि पुनर्जन्ममा जाने। फेरि त्यति बेला फेरि धेरै दुःख कष्ट तनाव एकदमै त्यो फेरि एकपल्ट मृत्यु हुन्छ दोस्रो सातामा। त्यो दोस्रो पटकको सातामा मृत्यु हुने बेलामा पनि हामीले पूजाहरू गरिदियो, त्यति बेला उसलाई भर्दो देशना गरौँ, झङ्बरहरू गर्यो भने सायद उसको पुनर्जन्म सफल हुन पनि सक्छ। फेरि यो सम्भवतः उसको कर्मको कारणले गर्दाखेरि दोस्रो साताको पुनर्जन्म पनि असफल भयो भने फेरि भर्दोमै फर्किन्छ ऊ, हैन, भर्दोको यात्रा हो त्यसरी। अब दोस्रो सातामा पनि असफल भयो पुनर्जन्म, अब तेस्रो सातामा गयो फेरि, अब तेस्रो अपर्च्युनिटी उसलाई फेरि तेस्रो सातामा पनि फेरि एकपटक उसको मृत्यु हुन्छ, पुनर्जन्म प्राप्तिको एउटा चान्स उसले पाउँछ। त्यति बेला चाहिँ हामीले चाहिँ फेरि यहाँ पूजा विधिहरू उसलाई को विज्ञानलाई बोलाएर देशनाहरू गरेर झङ्बरहरू गर्दाखेरि उसको पुनर्जन्म सफल हुन पनि सक्छ। यदि तेस्रो सातामा उसको पुनर्जन्म असफल भयो भने ऊ फेरि भर्दोमै फर्केर आयो। यसरी मृत्यु हुने, पुनर्जन्म असफल हुने, भर्दोमै फर्किने, पुनर्जन्म असफल हुने, भर्दोमै फर्किने, पुनर्जन्म असफल हुने, भर्दो हो। यो खालको अपर्च्युनिटी चाहिँ 7 पटक हुने भएको कारणले यो 7 पटक पूजा गर्नुपर्ने मूल कारण चाहिँ यो हो। खास गरी यसमा हामी धर्मगुरुहरूले विज्ञान चित्तलाई विभिन्न चरणको देशनाहरू त्यो साता सातामा मृतक आत्माले अनुभूति गर्ने जुन अनुभूतिहरू भर्दो छोडल महाश्रावण विमुक्ति ग्रन्थमा जसरी उल्लेखित गरेको छ त्यसैको आधारमा चाहिँ उसले देशनाहरू गर्ने, अभिषेकहरू दिने, मार्गदर्शनहरू गर्ने, भोजनहरू चढाउने पाठहरू पढिन्छ नि। त्यसले निकै नै सहयोग, निकै नै ठुलो राहत, निकै नै ठुलो मद्दत पुग्ने भएको उहाँहरूले यो पूजा चाहिँ असाध्यै आवश्यक, उसको लागि धेरै ठुलो आवश्यक छ, धेरै नै ठुलो महत्त्वपूर्ण अर्थ राख्छ यो साता सातामा गरेको पूजाले। त्यसरी साता साता गर्दै गर्दै अब के छ भने तेस्रो सातासम्मको दुःखको बोझ अलि धेरै गरुङ्गो, तेस्रो साता पश्चातको दुःखको बोझ चाहिँ अलि हलुङ्गो हुने कुरा वर्णन गरेको छ भर्दो ग्रन्थमा। तेस्रो सातासम्म शान्तिको देवमण्डलहरू विभिन्न रूप धारण गरेको रूपहरूको दर्शनहरू हुने, अनुभूतिहरू हुने। अनि तेस्रो साता पश्चातको चाहिँ भर्दोको यात्रामा चाहिँ फेरि क्रोधिलो रूप धारण गरेको देवी देवताहरूलाई पनि दर्शन हुने। तर यो देवी देवता हो, यो मलाई साथ दिने हो, यो मलाई हानि नोक्सानी पुर्याउने हो भनेर शत्रु मित्र चिन्न नसकेको जस्तै होइन, अल्मलिनी भौतारिनी गर्दो रहेछ। जस्तै विशाल घना चाहिँ युद्ध लडाइँ भइरहेको मैदानमा पुग्दाखेरि त्यो लडाइँ लड्ने आर्मीको सेनाहरू कोही बेला चाहिँ आफ्नो साथी कुन हो, दुश्मन कुन हो, अब अल्मलिएर चाहिँ अब आफ्नो दुश्मनलाई नै हान्न जाने पो हो कि, त्यस्तो खालको सम्भावना धेरै हुन्छ। भर्दोको यात्रामा पनि आफूलाई बचाउन आएको चाहिँ कुन हो, आफूलाई चाहिँ अब दुःख कष्ट दिन आएको चाहिँ कुन हो, त्यो नचिनेर चाहिँ झन् डरले चाहिँ आफूलाई मद्दत दिने, आफूलाई हेल्प गर्नेहरूलाई पनि चिन्न नसकेर ऊ भाग्छ नि, ऊ डर त्रासले चाहिँ अत्तालिएर भाग्ने त्यस्तो खालको अनुभूतिहरू भएको हुँदा हो यस्तो यस्तो प्रकारको दृश्यहरू, रूप धारणा गरेर आएको दृश्यहरू जब तिमीले देखेको हुन्छ, तिनीहरू तिमीलाई मद्दत गर्न आएको हो, तिमीलाई उनीहरूले हेल्प गर्छ, तिमीलाई उनीहरूले चाहिँ मद्दत गरेर तिमीलाई चाहिँ डोर्याएर लैजान्छ, बाटो देखाउँछ, तिमी यस्तो रूप धारण गरेको व्यक्तिहरू तिमीले देख्यौ भने तिमी भाग्नु हुँदैन, तर्सिनु हुँदैन, डराउनु हुँदैन, ढुक्कै भएर बस, उनीहरूले केही पनि गर्दैन, तिमीलाई बाटो देखाएर उनीहरूले चाहिँ ठिक ठाउँमा पुर्याउँछ भनेर सम्झाउँछ कि पितृको आत्मालाई खास गरेर। त्यसरी सम्झाउँदा पनि कतिपय के हुन्छ भने जीवित अवस्थामा उसको यो धर्म गुरु कल्याण मित्रहरूसँगको एउटा सम्बन्ध, गुरु चेलाको सम्बन्ध नभएको कारणले, जीवित अवस्थामा धर्म अभ्यास नभएको कारणले, हैन, कुशल कर्मको सञ्चयको प्रभाव नभएको कारणले गर्दाखेरि सम्झाउँदा सम्झाउँदा पनि उसको आफ्नो कर्मले जितिन्छ, हैन। दक्ष गुरुहरूले विभिन्न चरणको मार्गदर्शन गर्दा गर्दा पनि उसलाई त्यसप्रति शङ्का उपशङ्काहरू उब्जिने, यो साँच्चै हो कि होइन। अब जीवित अवस्थामा धर्मप्रति लगाव र धर्मको एउटा वासना, धर्म गुरुहरूसँगको उसको सम्बन्धको प्रभावले हो, गुरुले भनेको यो कुरा र यो जुन भन्नुभएको कुरा चाहिँ यो सही हो, यसमा म विचलित हुनु हुँदैन, यसमा मैले शङ्का उपशङ्का लिनु हुँदैन, यो चाहिँ यो नै हो भनेर चाहिँ अगाडि जान सक्ने अहिले धर्म अभ्यास गर्ने अनुयायीहरू त्यति बेला चाहिँ परिपक्व हुँदो रहेछ। धर्म अभ्यास नगर्ने व्यक्तिहरू चाहिँ त्यति बेला चाहिँ शङ्का उपशङ्काहरू, गुरुहरूले देशना गरिरहेको कुराहरूप्रति पनि आफूलाई त्यति परिपक्व विश्वास चाहिँ मनमा आउन नसक्ने जस्तो, त्यस कारणले गर्दाखेरि बाटो देखाउँदै देखाउँदै पनि त्यो देखाएको चाहिँ जुन गन्तव्यसम्म चाहिँ पुग्न नसक्ने। कतिपय मैले अघि पनि भने व्यापक रूपमा दक्ष गुरु कल्याण मित्रहरूको सङ्घद्वारा पितृ कार्य सम्पन्न गरिए तापनि सुखावतीमा नपुग्ने पनि थुप्रै छ, थुप्रै छ। तर के हो भने फेरि एउटा कुरा, पितृको लागि गुरु कल्याण मित्र र सङ्घहरूद्वारा चाहिँ पूजा पुण्य सञ्चयहरू जति गर्यो त्यो पुण्य सञ्चयको प्रभावले पितृ चाहिँ सुखावतीमा पुग्न सकेन भन्ने हो भने त्यो पुण्य कमी भएको कारणले होइन, सङ्घहरूको विधि वाचनहरूमा अधिष्ठान झिल्लप नभएको कारणले होइन, अनि गुरु कल्याण मित्रहरूको साधना अपुरो भएको कारणले, अशुद्ध भएको कारणले नभइकन आफ्नै कर्मको कारणले गर्दाखेरि उसको चाहिँ पुनर्जन्म सुखावतीमा हुन असफल हुनुको कारण चाहिँ त्यो हो। अनि उसको पुनर्जन्म हामीले परिकल्पना गरेको जस्तो स्थानमा प्राप्त हुनुको लागि पहिलो आधार, बलियो आधार त आफूले गरेको कुशल कर्म नै पहिलो आधार, बलियो आधार भयो। त्यस सँगसँगै परिवारजनले गुरु कल्याण मित्रहरूलाई अनुरोध गरेर सङ्घद्वारा गरिदिएको पूजापाठको प्रभावले अनि उसको यात्रा चाहिँ अगाडि बढ्ने हो। त्यसले गर्दा यो अन्तर्भावको बेलामा जुन प्रकारको दुःख कष्ट तनावहरू विभिन्न चरण क्रमबद्ध रूपमा, क्रमिक रूपमा यो चाहिँ सिर्जना हो। अब यसलाई विज्ञान चित्तलाई बोलाउने अनि उसलाई विभिन्न चरणको देशनाहरू गर्ने, मार्गदर्शनहरू गर्ने, अभिषेक प्रदान गरिने, भोजनहरू दान दिने, त्यो क्रम चाहिँ 49 दिनसम्म सातौं सातासम्म चाहिँ यो चाहिँ चल्छ। त्यो अवधिभित्रसम्म गरिदिएको पूजापाठले निकै नै ठुलो अर्थ राख्छ। त्यसरी यो बौद्ध संस्कार विधि अनुसार गरिने मृत्यु संस्कार।